मर्त्यलोकम विशन्ति। पुण्य सकिएपछि, क्रेडिट सिद्धिएपछि अब कार्डको काम छैन नि। क्रेडिट कार्डमा पैसा छ उन्जेलसम्म क्रेडिट कार्डले काम गर्छ, त्यो पैसा सकिएपछि क्रेडिट कार्डको काम छैन, फाल्दै हुन्छ। त्यस्तै हो यो। त्यसो हुँदा भगवान्ले नै यो रचना गर्नुभएको छ। यो गाथाहरू सबै भगवान् आफै हुनुहुन्छ। एक एक अक्षर भगवान् स्वयं हुनुहुन्छ, एक एक गाथा भगवान् स्वयं हुनुहुन्छ। त्यो गाथाबाट रस कस्तो दिनुभएको छ? मधुरस, महको जस्तो रस ती शब्द शब्दमा छन्। तर कसले त्यो रस चखाउँछ त भन्दा हरेक प्रसङ्ग ल्याएर, कहिले भैँसीको प्रसङ्ग ल्याएर, कहिले माछाको प्रसङ्ग ल्याएर, कहिले मेघलाई मेघको वर्षा गराएको प्रसङ्ग ल्याएर, त्यो त उदाहरण हो। ती उदाहरणहरू देखाउँदाखेरि चाहिँ बुझ्छ, हामीले बुझ्छौँ, हामी जस्ता मूर्खले बुझ्छौँ भनेर ती उदाहरण ल्याएका हौँ। तर स्वयं भगवान् आचार्य बनेर आएर त्यो जुन सत्मार्ग रूपी बाटालाई पक्राएर अनि त्यो बाटामा लिएर जाँदा डराउँछ भनेर साथै बसेर त्यो मन्त्र चाहिँ जो गुरुले दिएको मन्त्र हुन्छ नि, त्यो मन्त्र छुट्दैन, त्यो आत्मासँग सँगै हुन्छ जतिखेर पनि। त्यो छुट्ला कि भनेर अभ्यास गराएको हो यो। त्यो मन्त्र साथमा जीवात्माको साथमा रहेपछि त्यो जीवात्मा बाटो लागेपछि हराउला कि भनेर अनि साथै त्यो मन्त्र रूपले भगवान् त्यहाँ रहनुहुन्छ। त्यो मन्त्रलाई कसले दियो? हामी सबैलाई थाहा छ। हाम्रा कानमा कसले फुक्यो? आचार्यले फुक्यो। आचार्यको हो भगवान् स्वयं हुनुहुन्छ। भगवान् स्वयं आचार्य भएर आउनुहुन्छ। त्यसो हुँदाखेरि यो सबै डल्लो के हो? स्वयं भगवान्। अब त्यो डल्लो भनेको के हो भन्दा बुझिएन भने यो ग्रन्थ जो छ त्यो पावै भन्ने श्री व्रत हो। यो श्री भनेको लक्ष्मी, व्रत भनेको व्रत अनुष्ठान। यो व्रत आचार्यको मुखबाट सुन्न पाइयो एउटा शब्द पनि भने फेरि नरकको बाटो जानु पर्दैन, त्यहीँ आउँछ प्रसङ्गमा। त्यसकारण हामीले सुन्ने गर्नुपर्छ। पछि आइनुहोस् नि त भन्नु होला, म चाहिँ नभ्याएर नसकेर नआएको पनि यहाँहरू आउनु भएको छ। यहाँहरू मेरो मननीय माननीय हुनुहुन्छ। यहाँहरू सबैजना नित्य बसेर सुन्नुभएको छ यो आचार्यको श्रीमुखबाट। यो चाहिँ महत्त्वपूर्ण विषय छ। यो हामी जीवात्माले सबैभन्दा खोजी गर्दा कहीँ नपाउने, धेरैले पाउँदैन। त्यो परम्परा कसले बसालो? भगवत रामानुजाचार्य स्वामीजीले सुरुवात गराउनु भयो। गर्दै गर्दै क्रमशः हाम्रो काञ्ची प्रतिवादी भयङ्कर मठाधिपति श्री अनन्ताचार्य स्वामीजीको शिष्य परम्पराबाट योगीराज स्वामीजीले आज हामीमा यहाँ आचार्यहरू बनाउँदै आफू स्वयं आचार्य बन्दै आएर हाम्रा कानमा ल्याउनु भएको छ। यो परम्परा चाहिँ छुट्नु हुँदैन हाम्रो। सबैभन्दा महत्त्वपूर्ण कुरा यो हो। स्वामीजीले भनिरहनु भएको छ, मैले यहाँ उयो कार्य गर्नु मात्रै हो। यो सुनेको कुरा आचार्यमा विजानीयात नाम मन्येत करित। आचार्यलाई सामान्य मान्छे सम्झ्यौँ भने हामी त्यो हो नरक जाने बाटो। जहिले आफ्नो आचार्यलाई सामान्य मान्छे जस्तै हो नि यिनी भन्ने भाव आफ्नोमा आयो भने नमर्त्य।